त्यसैले हामीले गर्नु चाहिँ के पर्छ भने हामी यदि प्रोटेक्सन गर्ने, कन्जर्भ गर्ने हो भने, जस्तो तपाईँले मुस्ताङ जानुभयो भने देख्नुहुन्छ त्यहाँ दाउरा नै प्रयोग गर्ने भात पकाउनलाई अथवा आगो ताप्नलाई, स्पेस हिटिङको लागि अथवा फुड कुकिङको लागि जे भए पनि उहाँहरूले दाउरा नै प्रयोग गर्नुहुन्छ मोस्टली। अन्त ग्यास पनि अहिले बोकेर त पुगेको छ सिलिन्डरहरू। र पनि हामीले त्यो दाउरा काटै प्रयोग गर्दै गर्दा देखिराखेका हुन्छौँ, घर अगाडि एउटा दुईवटा रुख हुन्छ, हार्डली त्यहाँ जङ्गल हुँदैन, त्यस्तो बाक्लो जङ्गल छैन। र उहाँहरूले यसरी जङ्गल काट्नु भएको छ, एनुअली काट्नुहुन्छ र त्यो काटेबाट एक ठाउँमा जहाँ काट्नुहुन्छ त्यहाँबाट 12वटा हाँगा आउँछ। यसको त्यसले के सिग्निफाई गर्छ भने the way we are cutting our trees, होइन, we can generate more biomass density inside the forest. त्यसकारणले हाम्रा पुराना बुढा रुखहरूलाई कसरी काट्ने भन्ने कुरा पनि फरेस्ट म्यानेजमेन्टको पर्सपेक्टिभमा हेर्ने हो भने यो रुखको यो हाँगालाई यसरी काटियो भने यसबाट यतिवटा धेरै मुना निकाल्न सकिन्छ र त्यसले धेरै अक्सिजन दिन्छ र त्यसले धेरै कार्बन डाइअक्साइड कन्ज्युम गरेर स्टोर गरेर राखिदिन्छ भन्ने पाटोमा जानुपर्छ, नम्बर 1। नम्बर 2 हो, हामीले त्यसलाई बाल्नु, ओपन बर्निङ गर्दाखेरिको ठुलो इम्प्याक्ट छ, ग्लोबल इम्प्याक्ट पनि छ, हामी लोकल इम्प्याक्ट पनि पर्छ। तर हामी लोकल्ली पोल्युसनको लागि कन्ट्रिब्युटर भन्दा पनि भल्नरेबल भएर बसिराखेका छौँ। The way the India and the China developed in their industrial part, that impacted us a lot, होइन, Massive कोलको कन्जम्सनको कारणले।
With massive कोलको consumption.
त्यसैले गर्दाखेरि जुन धुवाँ आइराखेको छ, जुन धुलो आइराखेको छ, त्यसलाई जोगाउनको लागि हाम्रो फरेस्टले मात्रै सिङको काम गरेर पनि पुग्दैन। तर त्यो भन्दै गर्दा हामीले हेफाजार्डले हाम्रो जङ्गल मास्नुपर्छ, बाल्नुपर्छ भन्ने त झनै कुरो आउँदैन। हाम्रो त्यो सिङको रूपमा डेभलप गर्नुपर्छ। तर हाम्रा गाउँमा जो जीवन बिताइराख्नु भएको छ किसानहरू, उहाँहरूलाई दाउरा बाल्न पर्ने हो भने समस्या कहाँनिर हो त भन्दा जुन चुलो प्रयोग गर्छौँ त्यो चुलो सुधार गर्नु पर्यो। जुन सुधारिएको चुलोको अभियान वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले प्रवर्धन गरिराखिएको थियो, त्यही चुलोमा पनि अझै सुधार गर्नुपर्छ। सुधारिएको चुलोमा पनि सुधार गर्नुपर्ने आवश्यकता त छ नै, होइन? चिम्नी प्रयोग गर्ने हो कि त्यो दाउरालाई पनि कसरी मोडिफाई गरेर बल्ने बनाइदिने हो, अथवा त्यसलाई चपिङ गरेर एउटा सर्टेन स्टेजमा झार दिएर त्यसलाई प्रोसेसिङ गरिदिने हो भने पनि सजिलैसँग बढी हिट निकाल्न सक्ने, बढी ऊर्जा निकाल्न सक्ने र त्यसको इफिसियन्सी बढाउनु पर्ने एउटा पाटो हुनसक्छ, जो हाम्रा मेकानिकल इन्जिनियर भनौँ, इन्डस्ट्रियल इन्जिनियरिङ भनौँ, केमिकल इन्जिनियर भनौँ, उहाँहरूको योगदान पनि के हुनसक्छ त भन्दा त्यो दाउरालाई लिस्ट अमाउन्ट अफ दाउरा प्रयोग गरेर म्याक्सिमम् ऊर्जा निकाल्ने हिसाबको मोडेलमा हामी जानुपर्छ, जो हाम्रो रिसर्चरहरूको कन्ट्रिब्युसनको आवश्यकता हो भन्ने लाग्छ। तर जहाँसम्म फरेस्ट 45%को कुरा छ, म जापानको मेरो अनुभव के छ भने जापानमा एउटा डाँडो नै प्लान्टेसन गर्छ, पब्लिकली भन्दा पनि प्राइभेटली त्यस्ता जङ्गलहरू लिजमा दिइन्छ, 35 वर्ष उमारिन्छ, 35 वर्षपछि डाँडै पुरै खाली गरेर आफ्नो घर बनाउनको लागि त्यो जो जो मान्छेलाई जे जेमा काम लाग्ने हो आफ्नो नेसनल निडको लागि पूर्ति हुने गरेर उनीहरूले टिम्बरको रूपमा प्रयोग गरिराखेका छन्। हामी त्यो मोडलमा किन नजाने, होइन?
So in a sense that also becomes long रनमा हेर्ने भने रिन्युएबल सोर्स नै भएर गयो, किनभने युज गर्यो फेरि ग्रो गर्यो, युज गर्यो फेरि ग्रो गर्यो।
रिन्युएबल सोर्स युज गर्यो, जसले काट्छ उसले त्यही बेलामा प्लान्टेसनको एस्योर नगरेसम्म काट्न दिँदैन, होइन? त्यस कारणले गर्दा त्यसलाई हामीले जङ्गललाई जङ्गलै रहन दिउँ र त्यसको जे युटिलाइज गर्नुपर्ने त्यो गर्नुपर्ने। अहिले तपाईँले यो कम्युनिटी फरेस्टमा जानुभयो भने वर्षको दुईचोटि हरेक घरबाट लट्ठी लगाएर हरेक मान्छे श्रमदानमा जङ्गल जोगाउन जानुहुन्छ, झाडी निकाल्नुहुन्छ, झाडी निकालेर एक ठाउँमा लगाएर कुना लगाएर थुपारिदिनुहुन्छ र त्यो थुपारिएको झिँगटाहरू चाहिँ कहिल्यै पनि काम आउँदैन, त्यो कुहिएर जान्छ। त्यो कुहिएर गएको चिजले मिथेन ग्यास निकाल्छ। मिथेन ग्यास कार्बन डाइअक्साइडभन्दा 21 गुणा बढी ग्लोबल वार्मिङको लागि कन्ट्रिब्युट गर्छ भने त्यो त्यस्ता झिँगटाहरू भनौँ न, त्यसलाई चाहिँ हामीले प्रयोग गरिदिएको भए के हुन्थ्यो?
True.
हामीले त्यसलाई डढाएर एउटा इन्डस्ट्रीमा लगेर डढाएर त्यसलाई चारकोल बनाउने हो भने बायोचारको रूपमा प्रयोग गरे पनि, ब्रिकेटको रूपमा प्रयोग गरे पनि, कि त ऊर्जाको लागि कि चाहिँ सोइल एमेन्डमेन्टको लागि हामी प्रयोग गर्न सक्थ्यौँ। त्यो उहाँको परिश्रम पसिना जुन खेर गयो नि जङ्गलमा गएर श्रमदान गर्दाखेरि, उहाँले दिनभरि गरेर त्यो गाउँभरिका मान्छे जाँदा त थुप्रो एउटा क्यालकुलेट गर्ने हो भने इकोनोमिकली पनि धेरै लस भइराखेको छ। त्यो चिजलाई ग्लोबल इम्प्याक्ट पार्ने चिज मिथेन ग्यासको सब्सिडाइज गर्नको लागि पनि काम गर्ने र हाम्रो नेसनल इकोनोमीमा पनि जोडिने हिसाबले मटेरियल रिकभरीमा हामीले कहिल्यै पनि ध्यान राखेनौँ। त्यसैले जे कुरा जङ्गलमा काटेर हामीले टिम्बर बनाउनु पर्ने हो भने टिम्बर हामीले सालका रुख त रोप्छौँ नै र टिम्बरकै रूपमा प्रयोग चाहिँ भएको छ, नभएको त छैन।
हो हो,
तर पनि जुन एङ्गलबाट जुन पर्सपेक्टिभबाट अलि बढी केन्द्रित भएर ल यसरी यो यसलाई यसको युटिलाइजेसन अथवा एप्लिकेसनमा कता जाने हो भन्ने एउटा पोलिसी नबनाएर हामी जोगाउने, रोक्ने, थुन्ने मात्रै काम गऱ्यौँ र जसले गर्दा चोरी भइराखेको छ, लुकी लुकी काम गर्ने होइन, यो खालको र सँगसँगै वनमा डढेलो लगाइदिने। अहिले तपाईँ हेरिराख्नुहुन्छ, तपाईँले सेटेलाइटको इमेजबाट पनि नेपालभरि जम्मै अहिले रातो मात्रै देखिन्छ।
एकदमै
त्यसले के देखाइराखेको छ त भन्दा हामीले त्यो जङ्गलको रुखको फेदीमा राखेको जुन घसेटाहरू छन् तिनीहरूलाई बाहिर एक्सट्र्याक्ट नगरिदिएको कारणले एउटाले चुरोट खाएर फाल्यो, सलाई कोरेर फालिदियो भन्ने बित्तिकै जङ्गल सखाप भइराखेको छ। यसले गर्दा त हाम्रो ह्युज रिसोर्सेस चाहिँ अनयुज्ड भएर अनप्रोडक्टिभ एङ्गलले एक्सटिङ्क्ट भएर सिद्धियो होइन। त्यस कारणले त्यसलाई बेस्ट युटिलाइज गर्ने मोडेल के हुन सक्छन् भनेर राज्यले के गर्नु पर्यो भने ल वैज्ञानिकहरू तपाईँहरू बस्नुहोस्, सोच्नुहोस्, खोतलिनुहोस् र यसलाई कसरी कम गर्ने हो, एउटा फायर लाइन क्रिएट गर्ने हो कि, किनभने एक ठाउँ आगो लाग्यो भने अन्त जङ्गल पुरै सखाप बनाएर रोक्नको लागि चाहिँ त सबै एउटा 1 किलोमिटर अथवा 2 किलोमिटर नै जानुपर्ने होइन, केही मिटर मात्रै हामीले ग्याप बनाइदियौँ भने एउटा आगो अर्को जङ्गलको साइडतिर सर्दैन, त्यो बफर जोन जस्तै क्रिएट हुन्छ।
बफर जोन जस्तै भयो एउटा। हो।
त्यस कारणले त्यस्ता खालका बायोमास एक्सट्र्याक्सन पनि कसरी क्रिएट गर्ने हो त्यो एङ्गलले अलिकति राज्य चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ।
डेटा अनुसार मोर देन 70% अफ our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्।